भन्ने चाहिँ तपाईँको तिनवटा भोन हुन्छ होइन। तिनवटा भोनमा तपाईँको पहिलो नम्बर सेले भोन, दोस्रो इरुङ भोन, तेस्रो धोल भोन भन्ने हुन्छ।
हजुर हजुर
तिनवटा भोन हुन्छ हेर्नुहोस्।
हजुर, तामाङको चाहिँ है।
तामाङको तिनवटा भोनमा चाहिँ त्यो तिनवटा भोनभन्दा बाहेक अरू झाँक्री हुँदैन भोन।
हजुर हजुर,
यो लामाको हिसाबले हो भने हाम्रो टुलको जस्तै हो क्या तपाईँको, यस्तो हो कहानी रह्यो कि तिनवटा भोनमा झाँक्री दुई प्रकारको झाँक्री हुन्छ, दुई किसिमको झाँक्री।
ए हजुर हजुर,
एक किसिमको वन झाँक्री भन्छ, त्यसको त्यो एकजनालाई चढेकोदेखि अरूमा छोरा नातिलाई चढ्लो भन्ने आउँदैन, त्यो हराएको हुन्छ।
ए त्यो चाहिँ आउँदैन है।
र हाम्रो चाहिँ मरेर गएर नि दुई पुस्ता पछि भए नि एकजनाको आङमा चढेर चाहिँ तपाईँको म फलाना हो भनेर चाहिँ सानो भुरालाई नै भए नि जेलाई जुनलाई भए नि चढिसकेपछि छि गाडिसकेपछि म फलाना हो, यस्तो किसिमले चाहिँ म हिजो यसो गरी बितेको थियो, यो कहानीले बितेको थियो र अहिले म यस्तो फलाना ठाउँमा गएर दुःख पाएँ हरेक किसिम सुनाएर चाहिँ म फलानाको आङमा चढेको हो, म फलाना हो भनेर चाहिँ हाम्रो चाहिँ यो रिक्चेनको तिनवटा भोन, सेले भोन, इरुङ भोन, धोल भोन, तिनवटाको चाहिँ त्यसरी नै आउँछ हेर्नुहोस्।
हजुर हजुर, थाहा हजुर हजुर,
म कामेर हिँड्यो, कामेर हिँड्दाखेरि तपाईँको काम्दा काम्दा कसको आयो, के हो कसो हो केही थाहा पाएन हेर्नुहोस्।
अनि
मेरो सासू राम्रो हुनुहुन्थ्यो, सासूले म यहाँबाट बेसरी कामेर हिँड्थ्यो, म एकजना तपाईँको भनौँ न हाम्रै मनबहादुर दाईको घरको ठेको लिएको थियो, घर बनाउने काममा म बिहान बेलुका कामेको थियो, तिम्रो गुरु जहाँ लडेको छ त्यहीँ पुग्छ भनेको थियो।
ए हजुर,
र बिहान साथीभाइसँग म जङ्गल जानु खोज्दाखेरि मलाई छोड्दै छोडेन, घाम लाग्ने घामको झुल्कोमा मलाई घन्टामाला बोकेर चाहिँ तपाईँको जुन भिरमा झिक्ने गुरु लड्ने ठाउँमा गुरुले सास छोड्ने ठाउँसम्म पुगेँ।
ए ए
पुगिसकेपछि मेरो साथमा को को पुग्यो, मेरो ठुलो बुवा हुनुहुन्थ्यो त्यतिखेर, मेरै ठुलो बुवा पनि सँगसँगै आउनु भएर म त्यहाँ भिरमा हिजोको रिक्चेन मलाई आउने चढ्ने ठुलो बा त्यो कहानीहरू सुनाउँदा म यसरी त्यो चाहिँ तपाईँको अहिले हामीले कसैले पनि देखेको छैन, म भिर काट्नेलाई डोरी बनाएको हुन्छ अरे चोयाको।
हजुर हजुर, पर्छ होला नि त होइन जाने बिचमा।
यो यस्तो हुन्छ तपाईँको, जस्तो हामीले चिन्ता बस्दाखेरि तातो पानी हान्दा छुट्टै मन्त्र हुन्छ, मोच मार्दा छुट्टै मन्त्र हुन्छ, तपाईँको नाक लगार्दा छुट्टै मन्त्र हुन्छ होइन।
ए
यस्तै छुट्टै छुट्टै पहाडको जुन बिमारी अनुसारको वेदानुसारको मन्त्र छुट्टै हुन्छ हेर्नु।
हजुर,
मैले तपाईँलाई नै सुनाइराख्दैन भने तपाईँलाई नै थाहा छैन, भोलि मेरो नातिले तपाईँले सोधेर के भन्ने, खोइ तपाईँको बाजेसँग गफ चाहिँ गरेको हो, यस्तो कुरा त गरेन भन्ने त हो नि तपाईँले
पक्कै पनि हो। हजुर हो, एकदमै हो। आजको हाम्रो एकदम संवादको चाहिँ मेन तत्त्व भनेको त्यही हो।
होइन। हजुर
कम्तीमा हजुरले जाने कुराहरू यो दुई शब्द राखिदियो भने भोलि पर्सि छोरा नाति जसले हेर्दा पनि होइन यो चाहिँ रहेछ भन्ने खालको कुराहरू हिजोको दिनमा त बाबुबाजेले तपाईँहरूलाई न रेकर्ड गरेर राख्यो, थिएन पनि, न लेखेर राख्यो होइन, त्यो भएर त थाहा पाएन नि त।
हजुर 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 हजुर
अब एक हिसाबले अब अहिलेसम्म आउँदाखेरि त सिलमा बसेर तपाईँलाई त एउटा रिक्चेन आएर यो कुराहरू थाहा भयो होइन।
हजुर
तपाईँले यो कुरा राखिदिनु भएन भने त अरूले त थाहा पाउँदैन, त्यसपछि त सिद्धियो।
पाउँदैन।
नमस्कार साथीहरू, विशेष हामीले आजको एपिसोडमा अब लामो समयदेखि चाहिँ हामीले अब विशेष बोन कल्चर अन्तर्गत हुर्किएको अथवा चाहिँ अब बोन कल्चर भनेको अब हामी सबैले मान्दै आएको प्राचीन समयदेखि नै यो चाहिँ एकदमै मान्दै आएको धर्म हो। र विशेष बिचमा चाहिँ बोन धर्मलाई अलिकति चाहिँ अब भनौँ न त्यसलाई मर्ज गरिसके पछाडि बुद्ध धर्म पनि त्यसमा सँगै जोडियो। जोडिसके पछाडि बोन धर्मको चाहिँ कतिपय कुराहरू चाहिँ अहिले पनि सँगसँगै हामीले देख्न पाइन्छ, तर बोन धर्म भनेर नै यद्यपि ठ्याक्कै मान्ने भनेको चाहिँ एकदमै कम मात्रामा देख्न सकिन्छ। र पनि हामीले अहिलेको चाहिँ अब यो कार्यक्रम मार्फत विभिन्न किसिमको खोजहरू गर्दै गर्दाखेरि बोन धर्मलाई एकदम अवलम्बन गर्दै संस्कारको रूपमा डेभलप गर्दै आउनुभएको विभिन्न व्यक्तित्वहरू हामीले भेट्ने क्रम जारी छ। र यसै क्रममा विगत लामो समयदेखि आफ्नो एउटा चाहिँ बोन कल्चरलाई अगाडि बढाउँदै र झाँक्रीको रूपमा चाहिँ अब समाजमा विभिन्न किसिमका चाहिँ व्यक्तिहरूलाई धामीको मार्फतबाट चाहिँ उपचार गर्ने विधिहरू पनि गर्दै आउनुभएको छ। र विगत लामो समयदेखि उहाँले चाहिँ अब यो सेक्टरमा अगाडि बढिराख्नु भएको छ। बोनको विषयमा आफूसँग पनि अध्ययन गर्दै अरूलाई पनि यो विषयमा चाहिँ अब जानकारी गराउँदै हिँड्नुभएको छ। र विशेष आज हामीसँग संवादमा छलफलको क्रमको लागि चाहिँ आजसम्म हुनुहुन्छ पाँचपोखरी थाङपाल गाउँपालिका, विशेष हामी अब वार्ड नम्बर 4 मा अहिले छौँ। र यहाँको विगत लामो समयदेखि झाँक्रीको रूपमा चिरपरिचित कार्बो दोङ तामाङ चाहिँ आज हामीसँग हुनुहुन्छ। विशेष आज बोनको विषयमा हामी चिरफार गर्नेछौँ र तपाईहरुलाई भिडियोको अन्तिमसम्म हेर्दाखेरि चाहिँ अब बोन कस्तो धर्म हो, बोन कति किसिमका हुन्छ, यो विषयमा तपाईहरुले महत्त्वपूर्ण जानकारी पाउनुहुनेछ। र सबभन्दा अगाडि हामी संवादको लागि म कार्पो मामालाई चाहिँ स्वागत गर्न चाहन्छु। मामा नमस्कार,
नमस्कार मेरो भान्जो, एकदम आराम छु भान्जो।
आराम हुनुहुन्छ मामा? मामाले ठ्याक्कै भनौँ न, अब चाहिँ बोनको अब झाँक्रीको रूपमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, कति वर्ष भयो? लगभग
मैले लगभग अहिले यस्तो झाँक्री काम गरेर चाहिँ तपाईँको 32, लगभग 30-32 भित्रको हाराहारीमा
30-32 वर्ष भइसक्यो है।
भइसक्यो म।
यति लामो अनुभव छ तपाईँको होइन?
हजुर,
अब जस्तो भनौँ न, अब चाहिँ बोन हजुरको विचारमा चाहिँ अब बोनको कति प्रकारको हुन्छ होला?
यो झाँक्री बोन झाँक्री भन्ने चाहिँ तपाईँको तिनवटा भन हुन्छ होइन। तिनवटा भनमा तपाईँको पहिलो नम्बर सेले भन, दोस्रो इरुङ भन, तेस्रो धोल भन भन्ने हुन्छ।
हजुर हजुर
तिनवटा भन हुन्छ हेर्नुहोस्।
हजुर, तामाङको चाहिँ है।
तामाङको तिनवटा भनमा चाहिँ त्यो तिनवटा भनभन्दा बाहेक अरू झाँक्री हुँदैन, भन हुँदैन।
हजुर हजुर,
र हामी भन्ने कुरो चाहिँ तपाईँको तिनवटा भनभित्रमा चाहिँ प्राचीनकालदेखि नै गएको भन हो। यो प्राचीनकालदेखि नै आएको भनलाई अहिले पछि आएर हस्तक्षेप गरेर चाहे मन्त्र सिक्नुहोस् चाहे नसिक्नुहोस्, हाम्रो आत्मा हाम्रो आङमा चढिसकेपछि हामी भोलिको दिनमा मर्ने बेलामा आफ्नो वंशमा, आफ्नो दाजुभाइभित्रमा, आफ्नो छोराभित्रमा एउटालाई होइन एउटाको आङमा चढेकै हुन्छ।
चढ्छ है।
र यो लामाको हिसाबले हो भने हाम्रो टुल्को जस्तै हो क्या तपाईँको, यस्तो हो कहानी रह्यो कि तिनवटा भनमा झाँक्री दुई प्रकारको झाँक्री हुन्छ, दुई किसिमको झाँक्री।
ए हजुर हजुर,
एक किसिमको वन झाँक्री भन्छ, त्यसको त्यो एकजनालाई चढेकोदेखि अरूमा छोरा नातिलाई चढ्लो भन्ने आउँदैन, त्यो हराएको हुन्छ।
ए त्यो चाहिँ आउँदैन है।
र हाम्रो चाहिँ मरेर गएर नि दुई पुस्ता पछि भए नि एकजनाको आङमा चढेर चाहिँ तपाईँको म फलाना हो भनेर चाहिँ सानो भुरालाई नै भए नि जेलाई जुनलाई भए नि चढिसकेपछि छि गाडिसकेपछि म फलाना हो, यस्तो किसिमले चाहिँ म हिजो यसो गरी बितेको थियो, यो कहानीले बितेको थियो।
हजुर हजुर, थाहा हजुर
र अहिले म यस्तो फलाना ठाउँमा गएर दुःख पाएँ हरेक किसिम सुनाएर चाहिँ म फलानाको आङमा चढेको हो, म फलाना हो भनेर चाहिँ हाम्रो चाहिँ यो रिक्चेनको तिनवटा भन, सेले भन, इरुङ भन, धोल भन, तिनवटाको चाहिँ त्यसरी नै आउँछ हेर्नुहोस् तपाईँको।
हजुर, ए जस्तो तपाईँलाई भनौँ न, अब पहिला कति वर्षमा चाहिँ रिक्चेन आयो त?
म तपाईँको त्यतिखेर म 20-21 वर्षको थियो।
ए त्यो उमेरमा
मलाई आउने बेलामा चाहिँ तपाईँको मभन्दा म त्यस्तो झाँक्री बनाउने इच्छा पनि थिएन। हाम्रो
तपाईँहरूको बुवाहरूको चाहिँ उसमा बुवाहरूको दाजुभाइमा कोही झाँक्री हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो रहेछ, तर म जन्मेकै थिएन।
हजुर
बुवा ठुलो बुवा जस्तो हाम्रो तिनवटा म्हेमे रहेछ होइन, तिनवटा म्हेमेमा एउटा ठुलो बाजेको वंश, एउटा माइलाको वंश र हाम्रो वंश चाहिँ तपाईँको कान्छाको रहेछ।
हजुर, कान्छाको।
कान्छाको वंश रहेछ र ठुलो म्हेमेको चाहिँ छोरो झाँक्री हुनुहुँदो रहेछ हेर्नुहोस् है।
ए
अनि उहाँ चाहिँ तपाईँको म जन्मिने भन्दा नै अगाडि नै यो महाभिर झिक्ने बेलामा चाहिँ तपाईँको उता यो नामलाङ साइडमा महाभिर झिक्नुमा उताको मान्छेले बोलाउनु भएको रहेछ।
हजुर, ए
यसको कहानी धेरै छ, तपाईँसँग सुनाउनु मन त थियो, तर यसै गरी नै भन्दा नि एकदम गोप्य रूपले नै जाने नै थियो र मलाई एकदम यहाँ भित्रैदेखि नै दुखिरहन्छ यो कहानीहरू सुनाउँदाखेरि।
हजुर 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 हजुर,
अनि म यहाँबाट कामेर हिँड्दाखेरि तपाईँको काम त मेरो घरको बुढी एकदम इमान्दारी थियो र मैले अहिले योसम्म काम गर्नु सक्यो।
ए हजुर हजुर,
घरको आमा राम्रो नभइदियो भए हामीले यसरी अगाडि बढ्ने चान्स पनि नपाउने थियो र तपाईँको।
हुँदैन त्यो।
र म त्यसरी कामेर हिँड्दाखेरि मैले कहिले बित्नु भएको हो, मभन्दा म जन्मिने भन्दा अगाडि 2-3 साल, अब भनौँ न कति साल अगाडि पो बित्नुभयो मलाई त्यो थाहा भएन।
हजुर
तर पछि कामिसकेपछि म छि गाडिसकेपछि म फलाना हो भनेर चाहिँ तपाईँको मेरै मुखबाट सुनाउनु भयो, निस्क्यो भनौँ न त्यो, अब भगवान्ले नै देउताले बोलेको भनौँ न त्यो कुरो।
हजुर, ए जस्तो भनौँ न, अब त्यो चाहिँ अब जुन बाजे पढ्ने बित्नुभयो नि होइन, त्यो यसरी बित्यो भन्ने कुरा चाहिँ तपाईँलाई बाले बाजे कसैले सुनाएको पनि छैन।
अनि तपाईँको हजुर त्यो मलाई म कामेर हिँड्यो, कामेर हिँड्दाखेरि तपाईँको काम्दा काम्दा कसको आयो के हो कसो हो केही थाहा पाएन हेर्नुहोस्।
अनि
मेरो सासू राम्रो हुनुहुन्थ्यो, सासूले म यहाँबाट बेसरी कामेर हिँड्थ्यो। म एकजना तपाईँको भनौँ न हाम्रै मनबहादुर दाईको घरको ठेको लिएको थियो, घर बनाउने काममा म बिहान बेलुका कामेको थियो, तिम्रो गुरु जहाँ लडेको छ त्यहीँ पुग्छ भनेको थियो।
ए हजुर,
र बिहान साथीभाइसँग म जङ्गल जानु खोज्दाखेरि मलाई छोड्दै छोडेन।
ए
घाम लाग्ने घामको झुल्कोमा मलाई घन्टामाला बोकेर चाहिँ तपाईँको जुन भिरमा भिरमा झिक्ने गुरु लड्ने ठाउँमा गुरुले सास छोड्ने ठाउँसम्म पुगे।
ए
पुगिसकेपछि मेरो साथमा को को पुग्यो, मेरो ठुलो बुवा हुनुहुन्थ्यो त्यतिखेर, मेरै ठुलो बुवा पनि सँगसँगै आउनु भएर म त्यहाँ भिरमा हिजोको रिक्चेन मलाई आउने चढ्ने ठुलो बा त्यो कहानीहरू सुनाउँदा म यसरी त्यो चाहिँ तपाईँको अहिले हामीले कसैले पनि देखेको छैन।
हजुर हजुर।
म भिर काट्नेलाई डोरी बनाएको हुन्छ अरे, चोयाको प्राङ भन्छ अरे होइन, प्राङ भन्छ अरे।
चोयाको। हो हो हो।
अनि योल्मा भाषालाई भनौँ भने थक्पाई भन्छ त्यसलाई होइन।
हजुर
अनि त्यो दिन दुईवटा सिँढी चढ्नेसम्म केही भएको थिएन, तिनवटा चढिसकेपछि एकदम रिङ्गटा चलेको जस्तो भयो।
हजुर।
अनि चारवटा चढिसम्म चाहिँ होसमै भएन, पाँचवटा को सिँढी पुग्दाखेरि चाहिँ पछाडिबाट लडेर बित्नु भएको रहेछ।
ए
यो कहानीहरू सुनाउने बित्तिकै मेरो ठुलो बुवा रुनुभयो बेसरी, त्यहीँ छटपटेर रुनुभयो। तैँले सत्य सत्य बोल्यो, तैँले दुधको दुध पानीको पानी बोल्यो, तँलाई चाहिने सामान जति म व्यवस्था गरिदिन्छु भनेर मेरो ठुलो बुवा रुनुभयो बेसरी।
हजुर। ए
ठुलो बुवा बितेर जानुभयो अहिले। अनि तपाईँको त्यो कारणले मलाई त्यसरी हुँदै आइसकेपछि त्यहाँ पुगेकोदेखि मलाई अलि शरीरमा राम्रो भयो।
हजुर हजुर।
त्यसपछि म गुरुहरूको पछि लाग्नु दिनु भयो, ठुलो बुवाले नै हो, तँलाई काम मात्रै ठुलो, तँलाई परिवार पाल्नु मात्रै, गुरुहरूको पछि हिँड्नु होइन भनेर ठुलो बुवाले मलाई गाल गर्नु भएर म जुन मेरो गुरु हुनुहुन्छ गुरुको पछि पछि लागेर म अहिले तपाईँको यहाँसम्म अगाडि बढेको छ भने तपाईँबाट अब म काम्नेको कुरा चाहिँ यहाँबाट हो।
ए हजुर हजुर। हजुर।
तपाईँ मलाई रिक्चेन चढेको कुरो चाहिँ जुन ठाउँमा पुगेपछि मलाई त्यहाँदेखि एकदम राम्रो हुँदै आयो हेर्नुहोस्।
ए हजुर। ए त्यसपछि सजिलो पनि भयो।
हजुर,
अनि मन्त्र चाहिँ हजुरले जस्तो अन्य कुराहरूबाट सिक्नुभयो कि अथवा चाहिँ अब रिक्चेनकै माध्यमबाट आफै आउँदै चढ्दै गएर?
यो चाहिँ तपाईँको मन्त्र भन्ने चाहिँ दुई चारवटा सपनाको पनि ध्यान दिनुपर्छ आफूले, एकदम सपनाको पनि क्लियर कुरा हो।
ए सपनामा पनि मन्त्र सिकाउँछ?
हजुर, अनि गुरुहरूले जस्तो रिक्चेनले दिएको अनि सपनामा क्लियर हुन्छ र गुरुबाट पनि सिकेको हुन्छ।
हजुर।
गुरुबाट पनि सिक्दाखेरि चाहिँ तपाईँको मेरो गुरुहरूले नै अगाडि बढाइदिनु भएको हो। मेरो बुवा आमा र गुरु भन्ने कुरा मेरो लागि बराबरै जस्तो लागिरहेछ।
ए बराबरै हो नि।
र यो मन्त्र पनि जस्तो पढिलेकै जस्तो नै हो, काखा सिकिसकेपछि त कुन विषयमा जाने?
तपाईँले जस्तो स्कुलमा त कतै पनि पढ्नु खासै पढ्नु भएको छैन है, तर जस्तो भनौँ न अब जब हजुरलाई रिक्चेन आइसकेपछि मन्त्र त फेरि अर्को योल्मा भाषामा, योल्मा भाषा तपाईँले सिक्नु पनि भएको छैन, केही पनि छैन, तर अचानक तपाईँको त्यो मन्त्र चढिसके पछाडि चाहिँ फेरि योल्मा भाषामै मजाले पढ्नुहुन्छ है तपाईँ?
छैन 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 हजुर, छैन छैन। हजुर हजुर। अनि यो योल्मा भाषाको विषयमा यस्तो छ, मलाई अहिले योल्मा भाषा बोल्न आउँदैन हेर्नुहोस् है।
आउँदैन,
म साथीभाइसँग नि योल्मा हल्का बुझे पनि म बोल्नु सक्दैन, तर म फलाउने चिन्ता बस्ने ठाउँमा मलाई एकदम जसले भयो भने म बुझ्ने गरी नै भन्छु, मलाई बुझ्ने गरी नै भन्न आउँछ, एकदम क्लियर हो, योल्माबाटै नै जान्छ हेर्नुहोस् मेरो चाहिँ।
त्यति बुझ्दा पनि बुझ्दैन होला। ए एकदमै है। त्यो गर्दाखेरि जस्तो भनौँ न अब तपाईँले चाहिँ मन्त्रको सुरुवात गर्दाखेरि त अनि कुलहरूलाई पहिला पहिलाको पुर्खाहरूको नामहरू सम्झिन्छ होला नि त होइन? कुन कुन सम्झिनुहुन्छ तपाईँले ठ्याक्कै त्यो चाहिँ?
यो कामेर हिँडिसकेपछि पहिलो नम्बर त्यो जुन छिँ काटिसकेपछि आफूले रिक्चेन आफ्नो आङमा चढिसकेपछि चाहिँ हामीले चाहिँ तपाईँको हिजोको पुर्खौलीकोदेखिको आफ्नो वंशको चाहिँ म्हेमेहरूको नाम काटेर फलाना ठाउँमा यस्तो म्हेमे, फलाना ठाउँमा यस्तो म्हेमे, फलाना ठाउँमा यस्तो भनेर चाहिँ तपाईँको ठाउँ ठाउँमा जुन जुन बस्नुभएको म्हेमेहरूको नाम क्लियर गरी छिँ काटेर त हेरी त्यो फलाउने बेलामा त्यसरी क्लियर गरेर लिएर मात्रै आफ्नो ठाउँमा आइपुग्छ हेर्नुहोस्।
ए हजुर। ए त्यो ठ्याक्कै बोलेको अहिले थाहा हुन्छ कि हुँदैन हजुरलाई
त्यसको पनि तपाईँको त्यतिखेर र
बाजेहरूको नाम?
अहिलेको र त्यतिखेरको अलिअलि फरक हुन्छ, थाहा हुन्छ नै तर क्लियर हुँदैन। जुन
लगभग तपाईँले जस्तो भनौँ न मन्त्र गर्दाखेरि कतिजना बाजेहरूको नाम चाहिँ थाहा छ अहिलेसम्म?
लगभग हाम्रो त्यस्तो भन्नाले तपाईँको होला 17-18 जनाको त्यस्तो अहिले।
17-18 जना बाजे चाहिँ यस्तो यस्तो तरिकाले भयो भन्ने खालको कुराहरू आउँछ है।
हजुर हजुर हजुर, यो एकदम तपाईँको हजुरलाई पनि अब समयले मिल्यो भने चिन्ता बस्ने ठाउँमा बस्नुभयो भने कुन ठाउँबाट सुरुवात भएको रहेछ म्हेमे भनेको कहानीहरूदेखि नै, अनि जस्तो कुन म्हेमे कुन कुन हिसाबले के व्यथा लागेर के भएर बित्नु भएको रहेछ भन्ने कुराहरू नि त्यहाँ तपाईँको सबै मजाले छर्लङ्गै हुन्छ हेर्नु, आउँछ निस्किन्छ त्यहाँ छुट्याउँछ हेर्नु, एकदम हेल्मा भाषाबाटै हो।
हजुर हजुर। बित्नुभयो आउँछ है। त्यो चाहिँ योल्मा भाषामै हुन्छ।
हजुरले बुझ्नुहुन्न होला, सायद नेपाली दाजुभाइले बुझ्नुहुन्न होला, योल्मोको त साथीभाइले त एकदम क्लियरसँग बुझ्नुहुन्छ, बुझिन्छ।
बुझिन्छ मजाले हो। होइन, फेरि झाँक्रीको अचम्म अब तपाईँलाई कस्तो लाग्छ होइन, जस्तो लेखर्गा भयो अब यही ठाउँको, अरू ठाउँको चाहिँ फेरि उनीहरूको तामाङ भाषामै रिक्चेन आउँदो रहेछ, हाम्रो यो कोटगाउँमा चाहिँ फेरि तपाईँको अर्कै भाषामा रिक्चेन आउँछ कि होइन, कसरी बुझ्नु भएको छ?
यो तपाईँको गुरु बिना गुरु पाराले पनि होइन कि के हो, यो चाहिँ यो भित्रमा चाहिँ केही न केही बुतो छ नै, यो शक्ति हो कि यो तपाईँको शक्ति नै हो, शक्ति।
छ होला कि होइन? हजुर त्यही त,
जस्तो हजुरले अहिले हजुर यो विषयमा लाग्नु भएको छ, हिजो हजुरकै जुजुबाजेहरू झाँक्री हुनुहुन्छ भने अहिले तपाईँले त योल्मो बोल्नुहुन्न अथवा बोल्नु भयो भने बोल्नु भएको छैन र हामी भित्रमै कामेर आइसकेपछि चाहिँ राम्रोसँग फलाइसकेपछि तपाईँको हामीलाई त वाटिक मिटिकै योल्मोमै पढ्ने रहेछ कि तपाईँको।
एकदम केही पनि आउँदैन। आउँछ है, हो
अहिले जस्तो विद्यार्थीलाई इङ्ग्लिस भाषाले पढाएको जस्तै हो कि आफ्नो लाइनै जाँदो रहेछ।
त्यही त। होइन, लामाको हो भने त तपाईँको अब छे हुन्छ होइन, पढ्ने पुस्तक हुन्छ, त्यो पुस्तक पढ्दा आउँछ।
हजुर हजुर हजुर
तर तपाईँको त पुस्तक पनि हुँदैन, केही पनि हुँदैन है, आफै दिमागमा आउँदै जान्छ कि यो अचम्म।
हजुर। त्यो त हजुर तपाईँको भन्नुपर्दा हामी झाँक्री शक्तिशाली र नक्कली र ओर्जी भन्ने त्यसरी पनि जान्छ होला सर तपाईँको।
हजुर
हुनु त मैले मात्रै गरेको होइन, झाँक्री प्रायः जस्तो नेपालभरि नै हुनुहुन्छ।
धेरै छन्, धेरै छन्।
तर म चाहिँ के भन्छु भने हामी झाँक्री काम गर्नेले चाहिँ काम नसकेसम्म चाहिँ लिनुहुन्छ है भने नि जाँड रक्सी नखाएर काम गरिदिनु होला। अब भन्दा
तपाईँले जाँड रक्सी कुराकानी गर्नुभयो, ठ्याक्कै झाँक्रीले चाहिँ तपाईँहरूको यो दोङ झाँक्री जुन छ, तपाईँले चाहिँ के के कुरा बाँड्नुहुन्छ लगभग खान नमिल्ने चिजहरू?
हामीले दोङले खान नमिल्ने तपाईँको सिस्नु त प्रायः जस्तो झाँक्रीले सबैले हो, सिस्नु नखानेको पनि कहानी छ यसमा।
खान खाँदैन हो,
अनि तपाईँको मैले चाहिँ अहिले चाहिँ हामीले बार्नु पर्ने भने सिस्नु तपाईँको लसुन होइन, यो सुँगुर बुङ्गुरहरू छुनै मिलेन हाम्रो प्रायः जस्तो झाँक्रीले मात्रै होइन कि सुँगुर बुङ्गुर त हामी तामाङ जातिले नै चल्दा पनि चल्दैन, छुन पनि हुँदैन, किनभने आफ्नो शक्ति घटेर जान्छ।
लसुन म त्यति चल्दैन
हेर्नुहोस् तामाङ हामी तामाङले जस्तै
एकदमै। ए विशेष अनि जस्तो भनौँ न, अब त्यो चिजहरू खाएर गऱ्यो भने झाँक्रीको मन्त्र अलि त्यति मजाले चाहिँ प्रभावकारी हुँदैन। ए
त्यो हुँदैन र भोलिको आउने ठाउँमा पहिला नम्बर त्यो नखानु, खानु नहुने चिज नखाएपछि आफ्नो शरीरमा पनि असर गरेन र आफूले गरेको कामलाई पनि सफलता पायो।
राम्रो भयो, राम्रो भयो हो। ए
जो पायो त्यही खाएर हिँड्ने, जताततै लडीबेडी हिँड्नेपछि त त्यो गर्नुपर्ने काम।
एकदम
जस्तो हामी अहिले तपाईँको 5 पोखरी जानुपर्ने रहेछ भने बेसरी खाएको छ भने हामी कहाँ गएर कतातिर पो पुग्छ होइन, ठाउँमा समयमा पुग्न सक्दैन।
हजुर, जान सक्दैन हो नि।
कता कहिलेकाहीँ तपाईँको खनै बढी लोड बढी भयो भने सीमै नाङ्गेर जान सक्छ।
हजुर हो,
र म चाहिँ प्रायः जस्तो हाम्रो तपाईँको वन झाँक्री साथीभाइ सबैलाई, म अबभन्दा ठुल्ठुलो साथीभाइ हुनुहुन्छ होला, अबभन्दा वरिष्ठ साथीभाइ सिनियर सिनियर पनि हुनुहुन्छ।
हजुर
र काम गर्ने बेलामा चाहिँ तपाईँको काम सकेर खानुहोस्, खाने ठुलो कुरो होइन, काम गर्ने जिम्मेवारी भइसकेपछि ज्यान बाजी राखेर चिन्ता बसेको हुनुहुन्छ।
बस हो, हो नि, हजुर हो नि,
तर कुनै ठाउँमा खानेको तालले गर्दा बिमारी चिन्ता गर्दा गर्दै आफ्नो ज्यान जान पनि सक्छ।
एकदमै हो।
होसियारीमा काम गरिदिए भए खुसी लाग्छ मलाई त।
बिरामीलाई जस्तो उपचार गर्ने बेलामा, ऊ गर्ने चिन्ता बस्ने बेलामा त्यो बिमारी तपाईँहरूलाई नै सर्ने सम्भावना हुन्छ?
त्यो भन्दा नि तपाईँको आफूले रोग अनुसारले काम गर्छ। कुनैमा त अब तपाईँको जस्तो लागल मात्रै भइदियो है, त्यसलाई लागलको सिस्टमले काम गर्दै गएपछि खुसी भयो, त्यो लागल खुसी भयो, बिमारी निको हुँदै आउँछ होइन। तपाईँको कुनैमा त अब तपाईँको बोक्सी बोक्छ हुँदैन भन्छ।
हजुर हो,
अहिलेको पढाइ लेखाइले चाहिँ के भनिरहेछ भने तपाईँको यो कुलकुल्यान छैन, देवी देवता भूत प्रेत केही छैन भन्छ।
एकदम।
छ तपाईँको यसमा छ, मान्नुपर्ने हो, छ पनि छ तपाईँको।
भने लगभग लगभग जस्तो भने तपाईँलाई रिक्सेन आउनुभन्दा अगाडि त तपाईँलाई पनि त्यति विश्वास त खासै लाग्दैन थियो होला नि त।
यो मलाई त्यो त म अब त्यति मन नआएको 15-16सम्म त तपाईँ हाम्रो त्यति केटाकेटी नै जस्तो हो, 17-18सम्म त होइन।
केटाकेटी नै हुन्थ्यो।
तपाईँको जब त जुन ठाउँमा अब पुगिसक्यो त्यहाँदेखि पो चासो हुने कुरो हो।
ए
अनि त्यस्तो बोक्सी बोक्छ भन्ने त पहिला पहिला त बुवा आमाहरूले त भन्नु त भएको थियो तर हामीले त त्यस्तो भेटेको पनि थिएन।
हो, हो नि,
बुवाहरूले यसरी रातको बिचमा नहिँड्नु, मुलकुट्टे भेट्छ हरेक किसिम भन्नुभएको थियो, त आफूले चाहिँ त्यसरी भेटेको थिएन।
हजुर।
म आफैलाई नै तपाईँको झाँक्री भइसकेर पछि चाहिँ कुनै कुनै ठाउँमा 2-3 ठाउँमा चाहिँ चिन्ता गर्ने ठाउँमा टक्कर पनि गर्नुभयो।
तपाईँसँग त्यस्तो खालको पनि अनुभव छ है?
मसँग नि टक्कर पनि भयो।
ए
टक्कर हुँदाखेरि प्रायः जस्तो मलाई दुईचोटि चिन्ता बस्ने ठाउँमा रातिको समयमा भयो।
रातिको समयमा कि दिउँसो समयमा? हजुर हजुर
एकचोटि चाहिँ साथीभाइ झाँक्रीभित्र नै हाम्रो यसो मोटामोटी हल्का भयो, तर ठिकै छ त ल भनेर मसँग जानुभएको दुईजना गुरु हुनुहुन्थ्यो।
ए
गुरुहरूले केही उ गर्नु भएन। मेरो गुरु त्यतिखेर तपाईँको यतातिर गाउँघरमा हुनुहुन्थेन र देश परदेश लाग्नुभएको थियो।
हजुर।
त्यो कारणले नै मैले अरू साथीभाइलाई नामै चाहिँ किन भन्नु र सायद यो कहानीहरू हजुरले सुन्नुभएको नि होला।
हो नि, हो नि, हो नि, हो।
कुनै ठाउँमा जाँदाखेरि तीर्थयात्रा गर्ने ठाउँमा मसँग धेर थोर हल्का मोटामोटी पर्यो होइन।
ए त्यो त अब एउटा ज्ञानको कमीले गर्दा पनि होला होइन, किनभने अब त्यो गर्नुको साटो बरु अब विधि कतिको राम्रो भन्ने कुरा त बरु चिन्ता गरेर बिरामीको उपचार गर्नुतिर लाग्नु पर्यो नि होइन। तपाईँहरूलाई त्यो गुरुले सिकाउँछ होला नि त, यो मन्त्र यो ठाउँमा लागू गर्नु, यो ठाउँमा चाहिँ नचलाउनु भनेर सिकाउँछ होला नि त।
त्यो धेरै कुरामा ध्यान पुऱ्याउनु पर्छ र हामीलाई चाहिँ तपाईँको गुरुले भने सीमा नाग्नु दिँदैन।
हजुर।
अचानक 1 2 3 चाहिँ उहाँहरूले नै आफूलाई नै हातै लगाइसकेपछि अगाडि उहाँहरू बढिसकेपछि हामीले चाहिँ छोड्नु हुँदैन, 1 2 3 छोड्नु पनि हुँदैन भनेको चाहिँ हामीले तपाईँको 3 स्टेपसम्म चाहिँ पर्खिनै पर्छ।
ए हजुर हजुर।
जति उहाँले पाप गरे पनि आफूले चाहिँ धर्मै सम्झेर बस्नुपर्छ।
ए
अनि उहाँले नै छोड्दै नछोड्ने भए चाहिँ आफू नि अगाडि बढ्नुलाई केही पाप लाग्दैन भन्नुभएको छ।
त्यसपछि चाहिँ त्यो लड्नु चाहिँ पर्यो त्यहाँ।
लड्नु पर्यो हेर्नुहोस्,
लडाइँमा त अनि त्यहाँनिर खतरा पनि हुन्छ होला नि त, जस्तो विधि कसको ठुलो भन्ने कुराहरू पनि।
त्यो हुन्छ तपाईँको, त्यो प्राय जस्तो हुन्छ। जस्तो जुन मैले चलाएको चिजहरूलाई मैले छुट्याइरह्यो भने उहाँले उठाएर चलायो भने मलाई ठ्याक्कै मैले भ्याउँदैन।
ए
तर आफूले चाहिँ खेलेको चिजहरू राम्रोसँग पुगार्नुपर्छ।
हजुर
राम्रोसँग बोकेपछि कसैको बाउको पिता पनि चल्दैन, त्यसले के खेल्दो रहेछ भन्ने कुरा आफूले पनि यहाँ बसेर छर्लङ्ग देखाउन सक्नुपर्छ।
हजुर,
त्यसले खेल्ने कुरालाई आफूले मनाएर चाहिँ आफूले हान्यो भने चाहिँ फेरि त्यसले पनि बाँकी बस्दैन, त्यसले आफूलाई हान्नुलाई गाह्रै हुन्छ।
गाह्रै हुन्छ है। ए तपाईँहरूको जस्तो भनौँ न अब चाहिँ यो चिन्ता बस्ने बेलामा होइन, विशेष अब यो भनौँ न कुलरको गर्दाखेरि त मन्त्र त अलिक फरक पर्छ होला नि त होइन, धामी झाँक्री बिचमा।
यो यस्तो हुन्छ तपाईँको, जस्तो हामीले चिन्ता बस्दाखेरि तातो पानी हान्दा छुट्टै मन्त्र हुन्छ, मोच मार्दा छुट्टै मन्त्र हुन्छ, तपाईँको नाक लगार्दा छुट्टै मन्त्र हुन्छ होइन।
ए
यस्तै छुट्टै छुट्टै पाडाको जुन बिमारी अनुसारको वेद अनुसारको मन्त्र छुट्टै हुन्छ। हेर्नु
हजुर। तपाईँले चाहिँ जस्तो भनौँ न अहिले बिरामीहरूलाई कस्तो अवस्थामा चाहिँ अब धामी झाँक्रीले उपचार गर्दा हुन्छ अथवा कस्तो अवस्थामा चाहिँ अब हस्पिटलमा लाँदा हुन्छ भनेर सुझाव गर्नुहुन्छ?
हामीले चाहिँ मैले अनुभव गरेको चाहिँ तपाईँको म जस्तो अहिले मेरो उमेर लगभग 50 वर्ष भयो, म अहिले 50 भित्रमा छ म होइन, 52 सालको जन्म रहेछ मेरो होइन।
हजुर हजुर। ए
तपाईँको
तपाईँ 32 सालको हो?
के अरे 32 सालको जन्म, 50 वर्ष भयो म।
32?
अनि तपाईँको म चाहिँ प्रायः जस्तो के भन्छु भने मैले सक्ने कामलाई गर्छु र कसैले हजुरहरूलाई दुःख दिने भनौँ न, आफूले गर्ने ठाउँमा चाहिँ आफूले हात हालेपछि कसैले जिउ भनेर पनि बस्दैन, आफूले गरेरै छाड्छ।
हजुर हो।
र बिमारीलाई यति गर्दाखेरि मैले नै सक्छ भनेर जिम्मा ठिक ग्यारेन्टी लिनु मिल्दैन।
हजुर हजुर,
झाँक्रीले पनि गर्नुपर्ने काम गर्दै जान्छ र हस्पिटलले पनि सल्लाह सुझाव गर्नुपर्छ भनेर चाहिँ तपाईँको दुई तर्फै सरसल्लाह दिन्छु म चाहिँ।
एकदमै हो, एकदमै हो, हो।
म आफैले गर्छु भनेर ग्यारेन्टी लिनु त सक्दैन। हुन त झाँक्री हो, मभन्दा सिनियर सिनियर झाँक्रीहरूले त अब मर्ने दिन थाहा हुँदैन भने म भनेको के हो, भर्खर भर्खर गए जस्तो भनौँ होइन।
हजुर हो। सिक्दै गर्दै हुनुहुन्छ होइन,
धेर थोर जस्तो आफूलाई अनुभव भएको कुरा हेर्नुहोस्।
एकदम हो। तपाईँको विचारमा जस्तो भनौँ न धामी झाँक्रीहरूले विभिन्न किसिमको चाहिँ यो अब यो भ्याङ्ग्रोहरू ठटाउने गरिन्छ होइन, मालाहरू लगाउने गरिन्छ, त्यो नलगाएर पनि उपचार गर्न सकिन्छ कि अथवा त्यो लाउनुको कारण चाहिँ के होला नि त?
यो झाँक्रीले घण्टामाला लाउँदाखेरि तपाईँको के अरे कुन चिज खुसी हुन्छ कुन हुँदैन भन्ने कुरा पनि हुन्छ।
हजुर।
त्यो लाउँदा लाउँदा लगाएर काम गर्ने नि हुन्छ र नलाइकन काम गर्ने पनि हुन्छ।
ए हजुर हजुर।
जस्तो छोटकारीमा गर्ने र अलि के अरे लम्बे के अरे बगाइता साथसँग गर्ने पनि हुन्छ तपाईँको दुई किसिमकोबाट।
ए
अनि छोटकारीमा गर्दाखेरि घण्टामाला नबोकिकन पनि काम गरेर नि अब बिमारीलाई छोटकारी गरेर काम गर्दाखेरि फरक त्यस्तो पर्दैन।
हजुर हजुर, फरक पर्छ कि पर्दैन त दुइटै?
र फरक पर्ने भन्ने के कुरा भने खर्चमा तपाईँको छोटकारीमा गर्दा खर्च कम लाग्यो, बिमारीको पनि अवस्था अब भनौँ न दुःख सुखको अहिले पो सबैजनालाई हाई हालो खानापिनाको टेन्सन छैन, ल खाना लाउनुको केही टेन्सन।
ए कम लाग्ने भयो। हजुर हो,
पहिला पहिला त जब तपाईँको एकदम नाजुकै थियो होइन, त्यो अनुसारले नि त्यो हिसाबले काम गर्छ।
एकदमै हो, हो नि।
छोटकारीमा काम गर्दा खर्च थोर, काम एउटै हो, कुन हिसाबको जान्छ।
हजुर हो,
तपाईँको अलि लङ हिसाबले गर्दै भने तपाईँको खर्च पनि लाग्छ, एउटा कुरो चाहिँ छोटकारीमा घण्डामाला नबोकिकन काम गर्दा जोगाना निस्किनलाई गाह्रो हुन्छ।
एकदम हो। ए
घण्डामाला बोकिसकेपछि जस्तो एकदम जोगाना क्लियर हुन्छ।
जोखाना पनि हेर्न सक्नुहुन्छ हजुरले?
हजुर,
जोखानामा तपाईँहरूले स्पेसल्ली त्यो के चिज देख्नुहुन्छ? जस्तो अब चामलबाट हेर्दाखेरि चामलमा त्यो के चिजलाई हेरेर तपाईँले त्यो आधारमा चाहिँ अनुभव लाउनुहुन्छ?
यो विषयमा मलाई हिजो भर्खर एकजना अब आफ्नै साथीभाइहरू यसो काठमाडौँ बस्ने केटाहरूले पनि कहानी मतलब कुरा राख्नु भएको थियो।
हजुर हजुर। हजुर हजुर।
मलाई यसै गरी तपाईँले आछेतामा जोगाना हेरिदिनुहोस् भन्नुभयो। तर म के गर्छु, मैले सक्ने कामले, मैले गरेको कामले गर्छु, नगरेको कामले गर्दैन। तर यो अक्षतामा जोगाना हेर्दाखेरि तपाईँको मलाई क्लियर हुँदैन, मैले हेर्दैन यो भन्थ्यो, सिधै कुरो होइन।
हजुर
अनि तपाईँले कसरी हेर्नुहुन्छ अरे? म जोगाना हेर्दै बेलामा म घण्डामालै बोकेर बस्छु भने। अनि कति टाइम लाग्छ तपाईँलाई? लगभग 1.5 घन्टा 2 घन्टाभित्र 2 घन्टा लाग्छ भन्यो।
हजुर।
अनि किन अरे प्रायः जस्तो साथीभाइले यो के अरे अक्षतासँग एकैछिनमा हेर्नु हुँदो रहेछ।
चामलबाटै हेरिन्छ, एकैछिनमा हेरिन्छ होइन? हो नि।
त्यो त्यसो गरी हेर्दाखेरि मान्छेलाई ठिक पारेको मुखले बनाएर होइन कि यो घण्डामाला बोकेर बसेपछि सरर जस्तो हिजोको तिनवटा भोनबाट चलाएको चिजहरू चलाएर ल्याएपछि लास्टमा गएर के हो त यो भनेर हामीले त्यहाँ उहाँलाई नै जिम्मा लगाइसकेपछि यो यो हो भनेर उहाँले छुट्याएपछि मुखले बोल्न दिन्छ, योल्मो भाषाले बोल्छ र त्यहाँबाट यो चाहिँ रहेछ भनेर क्लियर हुन्छ।
ए
हेर्नुहोस्,
त्यो चाहिँ गुरुले नै सिकाउँछ है ठ्याक्कै?
गुरुले भन्दा नि जस्तो अब बसिसकेपछि त त्यो माथिको जुन आफूले आगमा चढेको के अरे गुरु नै भनौँ, अनि आफूले खेलेको चिजहरूले नै पुकारिसकेपछि उहाँहरूले नै सुनाउने हो क्या।
हजुर हजुर। ए
अनि सुनाइसकेपछि योल्मो भाषाले भन्ने छ भने योल्मो भाषा बुझ्ने साथीले ए फलानाले यो चाहिँ बिमारी भएको रहेछ, यो चाहिँ रहेछ ल, यो बिमारीलाई यो भएको रहेछ भन्ने कुराहरू योल्मो भाषा बुझ्नेले सर्लङ्गै बुझ्छ।
यो भन्या रहेछ। हजुर
र योल्मो भाषा कोही नबुझ्ने साथी रहेछ भने जोगाना केही निस्किनु भयो भनेर फेरि एकदम थाहा के अरे उसमा बसिसकेपछि लास्टमा सिधा बिदा लास्टमा घण्डामाला राखिसकेपछि तपाईँको सोध्नु भएपछि यसो यस्तो भएको रहेछ अरे अनि भनेपछि अनि त्यसमा बिमारीले चिन्ता बस्दाखेरि निको हुन्छ कि हुँदैन, चिन्ता गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू छर्लङ्ग पारिदिनुपर्छ आफूले।
हजुर। ए
होइन भने आफूलाई जुन अघि भर्खर सुनाएको त अहिलेको अहिले नि त बिर्सिँदैन, अलि दिन पछिदेखि चाहिँ के भनेको त्यो बिर्सिँदैन।
त्यही त बिर्सिन्छ है।
त्यो त आफूले बोलेको होइन कि जस्तो जुन खास आफूले बोलेको होइन कि त्यो भगवान्ले बोलेको जस्तो नै हो।
एकदम।
सिन्डे पनि भन्छ हाम्रो तामाङ भाषाले, सिन्डेले बोलेको नै हो। जुन आफूले पुकारेको चिजहरू, आफूले खेलेको चलाएको चिजहरूलाई मतलब मलाई यस्तो आइलाग्यो यो चिज के हो त भनेर उहाँहरूकोलाई जिम्मा दिएर भर गरेर विश्वास दिलाएर जिम्मा दिएपछि उहाँहरूले यो यो हो भनेर चाहिँ तपाईँको क्लियर भनिसकेपछि पो जोगाना भने त्यसलाई हो।
हजुर हो। ए
हेर्नुहोस्, अनि लामा गुरुहरूको हुनुहुन्छ, अब पुस्तकमा अक्षता पढेर अक्षता हानेर हेर्नुहुन्छ, उहाँहरूको त्यो अक्षता के अरे पुस्तक आन्सरको निस्किनुहुन्छ।
ए एकदम पढेर। हजुर हो। जोखानामा लगभग तपाईँको जस्तो भनौँ न, त्यो मान्छे जसले हेरेको छ त्यो मान्छेको जीवनमा हुने कुराहरू ट्याक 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 थाहा हुन्छ त्यो कुराहरू।
लगभग हाम्रो चाहिँ जीवनमै हुने कुरो होइन कि जस्तो हजुरलाई यो बिमारी जुन जो बिमारी छ त्यसलाई के बिमारी व्यथा लागेछ, त्यो बिमारीलाई निको हुन्छ कि हुँदैन, कति दिन पछि हुन्छ र के बुझाएर हुन्छ, के बुझाउँदाखेरि नहुने, कुन बारमा बुझाउँदाखेरि हुन्छ, कुन बारमा बुझाउँदा नहुने, त्यो हुन्छ।
ए लागेको छ भन्ने। ओके। नहुने। ए त्यो चाहिँ ठ्याक्कै आउँछ।
हेर्नुहोस्, र लगभग म आफैले अनुभव गरेको कुरो हो।
ठिक।
हेर्नुहोस्, तपाईँको 6 महिनाभित्रमा मान्छे मर्ने रहेछ भने त्योसम्म चाहिँ छुट्याउन सक्छ जोगानामा।
ए हजुर।
हेर्नुहोस् है, मर्ने मान्छे भयो नि, बिमारी चिन्ता बसेको बिमारी मर्ने नै रहेछ भन्यो भने थाहा हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ क्लियरै हो एकदम।
ए त्यो निस्किन्छ है।
एउटा दुईवटा धेरै जस्तो जोगाना चाहिँ होइन, एउटा दुईवटा जोगाना चाहिँ म क्लियरसँग नै छुट्याउन सकेको छ, छुट्याइदिएको छ मलाई, मैले खेलेको चिजहरूले, मैले चलाएको कुराहरूले, र विश्वास पनि छ गाउँको साथीभाइहरूले यो कुराहरू।
हजुर। हजुर हजुर। त्यो भएको पनि छ है। लगभग तपाईँको जस्तो भनौँ चिन्ता गर्दाखेरि तपाईँहरूले कहिले अन्डाबाट गर्नुहुन्छ, कहिले कुखुराबाट गर्नुहुन्छ होइन?
हजुर,
यो चाहिँ किन त्यसरी नै जस्तो अब कुखुरा यिनीहरू चलाउनु पर्ने कारण मागेरै हो कि के कारणले चलाउनुहुन्छ यो चाहिँ?
यो चाहिँ हिजोको दिनमा जस्तो प्राचीनकालदेखि आएको लामा झाँक्री साथीभाइ, झाँक्री भाइ, धामी झाँक्रीले चाहिँ के गर्नुभएको रहेछ भने कुखुरो चाहिने, हाँसको अन्डा चाहिने, कुखुराको अन्डा चाहिने भन्ने कुरा चाहिँ खानुलाई नै भन्छ प्रायः जस्तोले झाँक्रीले खाने बुद्धि गर्नुभएको भन्छ, त्यो होइन, त्यो गलत हो, त्यो गलत हो।
त्यो पनि छ नि हजुरको।
तर त्यो बिमारीलाई निको होस् भनेर जुन बिमारीको अब बेथा जति चाहिँ त्यो अन्डामा कुखुरामा तपाईँको अब जस्तो बिमारीको टाउको दुखेर छ भने कुखुराकै टाउकोमा बनाएर सार्ने के तपाईँको पुरा हातको हातमै शरीरको शरीरमै पास गरेर हामीले सप्लाई गरेर चाहिँ ल तपाईँले यसरी दुःख दिनुभएको रहेछ, यसरी दुःख नदिनु, तपाईँलाई चिज चाहिने चिज यो दिनुभएको छ तपाईँलाई, तपाईँ खुसी मान्नुहोस् भनेर चाहिँ हामीले बाजा त्यसमा हुन्छ, बाजा हेर्नु त्यसमा।
सार्ने का। ए ए त्यो जस्तो भनौँ न तपाईँको त्यो किसिमको चाहिँ अब जस्तो कुखुरालाई चढाउँदाखेरि तपाईँहरूलाई एक किसिमको धार्मिक हिसाबले कुराकानी गर्दा पाप लाग्ला जस्तो त्यस्तो खासको हुँदैन त्यस्तो?
यो पनि हो लामाको हिसाब, लामा गुरुहरूले भन्नुभएको, लामा यो ज्ञान गर्नेहरू साथीभाइले हिजो अस्ति नै मसँग प्रायः जस्तो अब आफ्नो दमालको साथीहरूसँग पनि तपाईँको छलफल गरेकै हुनुहुन्छ होइन।
हजुर हो।
छलफल गर्दाखेरि नि तपाईँको यसरी चिन्ता बस्ने बेलामा कुखुरा नकाट्नुहोस्, अन्डा नफुटाउनुहोस् भन्नुहुन्छ होइन।
हजुर हो।
तर यसरी भन्नुभएको उहाँहरूको स्वाभाविक हो। हामीले भर्खर आएर हामीले अहिले भर्खरको झाँक्रीले अन्डा माग्ने, कुखुरा माग्ने, खसी बोका माग्ने होइन। तपाईँको त्यो अनुसारले त्यो बिमारी अनुसारले के के मागेको छ त्यो अनुसारले काम गर्ने हो। हामीले खेलेको चिजहरूलाई
के के बुझाउनु पर्ने हो?
तपाईँको छोटकारी हिसाबले नै भन्दा पर्दाखेरि त तपाईँको चौकीदार हो कि, चौकीदारहरूलाई अब हामीले हाजिर दिउँला अथवा तलब दिउँला भनेर बोलाएर ड्युटी राखेको हुन्छ नि त।
ए हजुर हो नि।
हो, ड्युटी राख्नुको लागि चिन्ता बसेपछि त बिमारीलाई चिन्ता बस्नुपर्ने, आफ्नो ज्यान बाजी राखेर, आफ्नो ज्यान बाजी राखिसकेपछि आफ्नो ज्यान आफूलाई होसियारीको लागि पाले बोलाएको हुन्छ, चौकीदार राखेको हुन्छ।
हजुर हो।
त्यो चौकीदारलाई खुसी नपारिकन त त्यहाँ चौकीदार बस्दैन, काम गर्दैन र उसलाई बोलाइसकेपछि दिनु नै पर्छ।
काम गर्दैन।
हेर्नुहोस्, त्यो दिनुपर्ने बाध्यता त्यहाँ हिजो भनौँ न प्राचीनकालदेखि नै जुजुबाजेदेखि नै त्यस्तो काम गरेर आउनु भएको कारणले यो दिनै पर्छ।
ए हजुर हजुर।
हेर्नुहोस्, दिनै पर्छ। जस्तो हजुरको घरमा मलाई बोलाउनु भयो, मलाई बोलाउनु भएपछि त केही न केही दिनुलाई बोलाउनु भएको होला भन्छ मनले सोच्छ नि त।
एकदम हो।
म गयो, अब गइसकेपछि हजुरले घरिघरि बोलाउनु भएपछि म जान्छ, गइसकेपछि तपाईँले पहिला त पानी खानुहोस् अथवा चिया खानुहोस्, त्यति भन्ने खुसी हो।
हो नि, खाजा खानुहोस् हो नि,
हो त्यो पनि। अनि केही नै नहुने, केही नै नभयो भनेपछि के हुन्छ मेरो मनमा, फोकटमा बोलाएको रहेछ, तैन दुईमा खानै नपाएको गएको, म त मनभित्रैबाट अलिकति मनमा रिसाएकै जस्तो भनौँ न, त्यो भएपछि तपाईँलाई राम्रो हुँदैन।
किन नहोस्। हजुर हो, एकदमै हो।
त्यो कारणले नै हामीले बोलाएको नै त्यो खेलाउने चिजहरू बोलाउँछ, चौकीदार बोलाएको र आफूलाई नै जिम्मेवारी, बिमारीले नै जिम्मेवारी, र आफूसँग बस्ने तपाईँको सहरमा बस्ने लाप्ताबा साथीभाइलाई पनि जिम्मेवारी, एकदम चौकीदार राखेर चाहिँ हामीले काम गरेको हुन्छ।
ए हजुर। सहयोगी। ए यो चाहिँ तपाईँको एकदमै भनौँ न अब सुरक्षित तरिकाले काम गर्नु पर्यो नि होइन सबै।
हेर्नुहोस् यो विषयमा चाहिँ बास सुरक्षित नगरी त काम छैन।
एकदमै हो। जस्तो अहिले अब दसैँको सिजन पनि चल्दैछ, हाम्रो यो तामाङ संस्कृतिमा खेपसुङको चलन पनि छ होइन। खेपसुङ मान्ने चलन चाहिँ कहिलेबाट थाहा पाउनुभयो हजुरले, कसरी?
यो खेपोछुङको विषयमा यो छ, यहाँ पनि इतिहास छ। हेर्नुहोस्, छोटकारी थोरै भने त्यो इतिहासको बुझो ल्याउन नसक्नेले त्यो काम नगरे नै हुन्छ।
हजुर हजुर। एकदम
हेर्नुहोस्, खानेको बुद्धि मात्रै होइन, ठाउँमा पुर्याउन सक्नुपर्छ, इतिहास पुरा गर्न सक्नुपर्छ, त्यतिकै यो खेपोछुङ मानेको होइन।
हो। हजुर हजुर।
अनि यो खेपोछुङ भन्ने कुरो चाहिँ आफ्नोलाई नै सुरक्षाको लागि बोक्नु भएको छ। हेर्नुहोस्, हिजो गुरु पेमाकै के अरे सेना भएर बस्नु भएको रहेछ।
ए
हेर्नुहोस् है यो कहानी।
हजुर हजुर।
अनि गुरु पेमाको सेना भएर बस्नु भएको कारणले गुरु पेमा त अब यहाँ यस्तो लोकमा बसेर त काम छैन, भगवानै हो उहाँ त।
हजुर।
अनि तपाईँको उहाँ छुटेर जाने बेलामा चाहिँ गुरु पेमाले नै एउटा कहानी राख्नु भएको रहेछ उहाँलाई, बाजा गरेर एक बाजा, दुई बाजा, तिन बाजा गरेर तिन बाजामा तिमीलाई चाहिँ तपाईँको हेर्लो मर्लो भन्ने हुन्छ यो हेल्मा भाषाबाट होइन, यो जेठमा सेरग्याम दिएर मनाएर राख्छ र दसैँमा नौ दुर्गाभित्रमा तपाईँको यस्तो फुल के अरे को उसभित्रमै तपाईँलाई एकदम मान मेसेज गरेर तपाईँलाई पूजा आजा पूजा गर्छ भनेर चाहिँ तपाईँको त्यहाँ गुरु पेमाले नै उहाँलाई अलिकति त्यो बाजा बन्धन गरेर राख्नु भएको छ यो विषयमा।
हजुर हजुर हजुर। ए ए चढाउँछ। ए यो चाहिँ भाग तिमीले पाउँछ भनेर।
अनि अब गुरु पेमा त उहाँ त भगवानै हो, यो खेपाछुङ भन्ने कुरो त तपाईँको हामीले नि भर्खर मानेको होइन, यो ठिक पार्ने होइन, यसलाई मान्नै पर्छ।
हजुर हो।
यो हाम्रो कुलसरी नै हो, कुलै हो, कुलसरी नै भनौँ नि हामीलाई रक्षा गर्ने चिज हो।
हजुर हो।
देश विदेश जसलाई जे यति ध्यान गर्नुहोस्, खेपाछुङको तेन भन्ने पैसा एउटा भेटी हुन्छ, त्यो कहिल्यै नहराउनुहोस्।
हजुर हजुर।
त्यसले कतै सङ्घर्ष ठुलो मुद्दा मामलै पऱ्यो भने आफ्नो खाल्टीमा भने शक्ति आफूलाई शक्ति दिन्छ हेर्नु, त्यसले यसमा शक्ति छ हेर्नु।
ए शक्ति दिन्छ है।
अनि त्यही कारणले हिजो गुरुबेमाले त्यसरी उहाँलाई तपाईँको
यसमा तपाईँको भीमसेनहरू पनि पूजा गर्ने चलन छ होइन? भीमसेनलाई अनिवार्य नै मान्ने कि अथवा मान्दा राम्रो हुन्छ मात्रै भन्ने?
मान्दा राम्रो, शक्तिशाली छ। यसको पनि तपाईँको कहिले छुट्टै पाराले बोल्छ होला, कहिले छुट्टै पाराले। यसमा यो तलमाथि गर्नु मिल्दैन, मिस्टेक गर्नु हुँदैन। जिम्मेवारी आफूले जुन काम गरेको छ त्यो काम आफूले नै तलमाथि गऱ्यो भने आफूलाई नै धिक् पाउने कुरो हो, पाप लाग्ने, आफूलाई नै दिन दशा लाग्छ, हरेक किसिमको आइलाग्छ। हेर्नुहोस् कि गर्दै नगर्नु, गरेपछि परिभाषा पुऱ्याएर गर्नुहोस्, अनि त्यो भएपछि कसैको केही छेकदिनु हुँदैन।
हो नि, पुर्याएर गर्ने हो नि। जस्तो अब अहिले त तपाईँको युवा युवतीहरू हरेक मान्छेहरू अब विदेशमा पनि छन् होइन, विभिन्न ठाउँमा छरेर बसिया छ। कतिपय ठाउँमा अब सहरतिर त अब यो कुराहरू त्यति लागू गर्न नि गाह्रो हुन्छ होइन, खेपाछुङ मान्ने कुराहरू, भीमसेन मान्ने कुराहरू।
हजुर,
यसमा चाहिँ तपाईँको आफ्नो कुल खुसी पार्नलाई यति भने हुन्छ अथवा यति मात्रै पूजा गर्दा हुन्छ भन्ने कुराको केही छ तपाईँहरूले भन्नुपर्ने?
यो हामीले चाहिँ तपाईँको खेपाछुङको कहानी त्यो गुरुबेमाले त्यो दुईटा तिनवटा ऊ गरेर राख्नु भएको र खेपाछुङ छोड्ने बेलामा नि हिजो जेठमा उसलाई सँगसी पूजा गरेर राखेर मनाएर त तिमी चाहिँ अब मेरो कुलको सुँगाई भनेर राखिसकेपछि
त्यो त हजुर लागि त्यत्तिकै राख्नु नि भएन, त्यसलाई पूजा गरेर मात्रै राख्नु पर्यो,
त्यो मिल्दैन त्यो। अनि त्योलाई नाम लिइसकेपछि उसले शक्ति गर्छ। शक्ति भन्नाले जस्तो घरको बाउदेखि लिएर आमादेखि लिएर तपाईँको बाल बच्चा वस्तु भाउदेखि लिएर अन्न बाली सबैले सुरक्षा गर्छ, उहाँले शक्ति दिन्छ।
रक्षा गर्ने काम गर्ने है
तर त्यसलाई पूजा गर्ने काम गर्ने झाँक्रीले पनि एकदम विधिपूर्वक राम्रोसँग गर्नुपर्छ, त्यो लापरवाही गर्नु हुँदैन।
गर्नु पर्यो।
लापरवाही गर्यो भने जस्तो मैले मेरो दाजुभाइको कुल कल्याणको काम गरिरहेको छु, मभन्दा ठुलो हुनुहुन्न हाम्रो वंशमा तपाईँको, अनि मैले नै लापरवाही गरेँ भने मेरो दाजुभाइलाई लाग्दैन, म आफैलाई हो।
हजुर हो नि,
जुन काम गर्ने व्यक्तिलाई नै आफै मर्नुपर्ने भन्ने होइन, धानमा क्षति हुने, तपाईँको वस्तु भाउमा रोग लाग्ने, बुढाहरूमा लड्ने, के हरेक किसिम हङ्गा भङ्गा हुने विभिन्न हुन्छ।
आफूलाई लाग्छ ए रोग लाग्ने।
हेर्नु, यो लापरवाही गर्ने चिज होइन।
ए
तपाईँको चिन्ता बस्दा पनि त्यही हो र यो नि पूजापाठ गर्दाखेरि नि आफूले आफ्नो मेलोमेसो चाहिँ नछोडिकन काम ट्याक्क गर्नु गऱ्यो भने जहाँ गयो नि आफूलाई राम्रो हुन्छ।
हजुर गर्नु पर्यो।
हेर्नु,
भनेपछि पहिलो कुरा जान्दा हामी झाँक्रीले तपाईँको जस्तो धुम्रपान गर्ने, मद्यपान गर्ने यी चिजहरू चाहिँ अब सकेसम्म नगर्दा नै राम्रो हुने है।
यो एकदम यो धुम्रपान भन्ने कुरो त तपाईँको शरीरमा जसले सबैले नगरेको राम्रो।
हजुर एकदम।
जाँड रक्सीको विषयमा तपाईँको चाहिँ हुन त प्रायः जस्तो साथीले उसले नखाएर यो कुरो गरेको होला भन्न, जुन
कतिपयले तपाईँको भगवान्लाई पनि थोरै चढाउने चलन पनि छ नि है।
त्यो ठिक छ, चढाउने ठाउँमा चढाउनु भयो, तर त्यो हिसाबले चढाउने कि उहाँलाई नि।
हजुर
यो तपाईँको नाम छ यसको रक्सी जाँडको चाहिँ तपाईँको चिमिनकी छेप्पो भन्छ होइन।
हजुर हजुर।
अहिले हाम्रै उहाँले भन्नुहुन्छ, भीमबहादुरको बुवाले भन्नुहुन्छ चिमिनको छेप्पो भन्छ, जहिले पनि मात्रै हिँड्नुहुन्छ, तर उहाँको घरमा कहिल्यै सुख शान्ति छैन।
छैन छैन,
हेर्नुहोस्, बाहिर जे जस्तो हल्ला गरेर आए पनि घरमा चुपो लागेर थोरै भए नि खायो भने त्यो अमृत हुन्थ्यो। हेर्नुहोस्, थोरै खायो भने धेरै खाएको जस्तो आनन्द आउँछ।
एकदम हो हो नि।
र यो जाँड रक्सीले नै नराम्रो गर्छ। हिजो भन्दो रहेछ भन्नु चाहिँ यो जाँड रक्सी चाहिँ तपाईँको गुरुबेमाले नै निकाल्नु भएको भन्ने कहानी रहेछ होइन।
ए
यो किन अरे भन्दाखेरि तपाईँको पहिला नाकले खान्थ्यो अरे, अनि यस्तै लडाइँको विषयमा जाँदाखेरि चाहिँ तपाईँको यो दुध मात्रै खाएर लडाइँ गर्न नसकेर जाँड रक्सी बनाएर जाँड रक्सी खाएपछि अलि सुर बढेर चाहिँ लडाइँमा जानको लागि नाकसँग मित लगाएर त्यो तपाईँको नाकलाई दुध गुरुबेमाले खाने रहेछ अरे, नाकलाई दुध दिएर नाकको जाँड रक्सी चाहिँ आफूले खोजेर खायो।
हजुर हजुर। ए हजुर हजुर। ए विषको रूपमा चाहिँ हामीले खाने
हजुर, त्यो भएको कारणले चाहिँ अगाडि बढ्छ अरे। तर त्यो कुनै साथीभाइले प्रायः जस्तो 25%को साथीहरूलाई नभई नहुने होला होइन, 75%को साथीभाइले त योलाई धेरैले छोड्दै आएछ, यो राम्रो चिज पनि होइन।
एकदम हो। छोडिरहेछ। एउटा कुरा अब फेरि त्यो बेलामा लडाइँ गर्नुपर्ने होला, दुनाइ गर्नुपर्ने होला, अहिले त कहाँ लड्न जानुपर्छ र होइन?
अनि त त्यो
आफ्नो पेसा गर्ने हो, व्यवसाय गर्ने हो, खेतीपाती गर्ने हो, त्यो हिसाबले सकेसम्म कम गर्दै गरेको राम्रो पनि हुन्छ।
राम्रो, आफ्नो शरीरलाई नै धोका हुँदैन। तपाईँ हामीले नै देखिरहेको छ, यो जाँड रक्सी धेरै खाने साथीभाइलाई हात बाँध्ने, खुट्टा बाँध्ने, घरिघरि चोटपटक ठुल्ठुलो लाग्ने, भित्रभित्र क्यान्सर हुँदा के अरे अल्सर हुँदै ऊ क्यान्सर भयो भने भित्रभित्रको अब कलिजो मुटुले काम नदेख्ने हुँदो रहेछ भने आज लामा झाँक्रीले मात्रै होइन कि साथीभाइ सबैले त्यति जोर नगरी हुन्छ जाँड रक्सीलाई।
एकदम। हजुर हो। एकदम हो, एकदमै हो नि।
र छुट्टै पाराले भनौँ भने लामा झाँक्रीले काम गर्ने बेलामा चिन्ता बस्ने झाँक्रीले र घेवा गर्ने लामाले, गोरु जोत्ने हालीले, तिनजनाले चाहिँ आफ्नो काम नसकेसम्म चाहिँ जाँड रक्सी नखाए पनि हुन्छ।
हजुर हो। नखाएको राम्रो हो, काममा ध्यान दियो।
तपाईँको चिन्ता बस्ने झाँक्री, हजुर, चिन्ता बस्ने झाँक्रीले नै खाएपछि त्यो कहाँको कहाँ कहाँको कहाँ मिल्दैन, आफ्नो सिँढी सिँढीमा चढ्न सक्दैन, आफूलाई नै भर्जे हो, आफूलाई नै तपाईँको धोका पाउने हो।
एकदम हो, मन्त्रै मिल्दैन तल माथि हो।
र विधिपूर्वक गर्ने लामाले पुस्तकै भए पनि खानु भइसकेपछि तपाईँको पुस्तकमा पढेको हुँदैन, पाना पल्टिएको पल्टिएकै हुनसक्छ, त्यो पनि आफूलाई नै धिक्क हो।
हजुर हो। हजुर
र गोरु जोत्ने हालीले पनि तपाईँको खाइसकेपछि कहाँ कहाँ हालो छोड्छ तपाईँको त्यो थाहै हुँदैन, त्यो राम्रो हुँदैन।
एकदम हो, थाहा नै हुँदैन कहाँ बाँझो बस्यो थाहा नै हुँदैन।
मेरो भनाइ चाहिँ यो तिनवटा चिन्ता बस्ने झाँक्री, घेवा गर्ने लामा र गोरु जोत्ने हाली, तिनजना चाहिँ जस्तो आफूलाई आइलागेको काम नसकेसम्म चाहिँ नखाए नै राम्रो, आफ्नो कर्तव्य पुरा गरेर मात्रै लिनुभयो हुन्थ्यो भने।
ठिक हो। हो हजुर, जिम्मेवारी पुरा गर्नु पर्यो। हजुर, तपाईँसँग जस्तो भनौँ न यसरी संवाद गर्दा कुराकानी गर्दा चाहिँ हाम्रो चाहना के छ पनि भन्दाखेरि विगतमा हामीले जस्तो भनौँ न हाम्रो इतिहास कुलकुल्यानकै कुराकानी आयो होइन, कुलकुल्यानलाई हामीले जति चाहिँ अगाडिसम्म लान सकियो, थाहा पाउन पायो, त्यति हामीलाई पनि राम्रो हुन्छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो खोज एउटा त्यो पनि हो क्या। जस्तो वाइबा झाँक्री छ भने वाइबा झाँक्रीलाई त अनि ठ्याक्कै थाहा हुन्छ नि त, बाजे यो, जुजु बाजे यो होइन, कति पुस्ता अगाडिसम्म थाहा हुन्छ भन्ने कुरा भयो।
एकदम एकदम
अब हजुर एउटा चाहिँ अब दोङ भएको कारणले गर्दा गोले दोङ अब लगभग लगभग उस्तो उस्तै हो होइन।
हजुर, उस्तै उस्तै हो।
भनिसके पछाडि अब तपाईँलाई ठ्याक्क थाहा भएको चाहिँ यति पुस्तासम्म अघि 17-18वटा भन्ने कुराकानी गर्नुभयो होइन, त्यो भनेको 17-18 पुस्तै हो नि त लगभग लगभग होइन।
हजुर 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 हजुर, त्यही हो।
त्यो चाहिँ अलिकति तपाईँले भनिदिनु भयो भने त्यो त अब तपाईँ हामीले चाहिँ अब अहिले खोजेर भनेको त होइन, त्यो त माथिबाट चाहिँ अब एउटा तपाईँ शक्तिको रूपमा आएर तपाईँले बोल्नुभएको कुरा हो नि त होइन।
हजुर हजुर हजुर,
त्यो कुरा राख्नुभयो भने चाहिँ हाम्रो इतिहास अलिक थाहा पाइन्छ कि भन्ने हिसाबले मैले तपाईँलाई सोधेको हो। र हजुरले अब थाहा भएको चाहिँ अब कति कति थाहा हुन्छ, अलिकति बाजेको नामहरू कतिको याद हुन्छ ल, अलि हजुरलाई जानकारी राख्नु
यो त्यो फलाउने बेलामा छुट्टै पाराले सरर आउँछ भने अहिले नफलाउने बेलामा त्यति सम्झिन्छ, त्यो दुई चारवटा सम्झिनेमाहरू चाहिँ आउँछ नै।
ल। सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ हजुर? ए
तर यो वन तिनवटाको नै म्हेमे छुट्टै छुट्टै हुन्छ। जस्तो
हजुर हजुर
वाइबा झाँक्रीको म्हेमे अब वाइबा झाँक्रीबाट गयो जानुभयो, आफ्नो आफ्नो लाइनले जान्छ हेर्नुहोस्।
एकदम हजुर।
अनि हिजो चाहिँ के रहेछ भने हाम्रो झाँक्रीको विषयमा अहिले
तपाईँहरूको चाहिँ स्पेसल्ली दोङको चाहिँ
हाम्रो चाहिँ के छ भने हिजोको कहानीमा पहिलो नम्बर हाम्रो झाँक्री हुने नै तपाईँको सबै झाँक्री नै हुँदैन। हिजो हामी छुट्टिने बेलामा हाम्रो इतिहासको कुरा गरौँ भने हाम्रो दोङ चाहिँ शेर दोङ रहेछ होइन तपाईँको।
ए शेर भनेको पूर्वबाट आएको दोङ,
हजुर, अनि हामी शेरदोङ भन्ने कुरो चाहिँ कसरी रहेछ भने शेर धुर्चे ग्याल्पो भनेर चाहिँ राजाकै नामबाट छुट्याएर लिएको हुन्छ।
ए दोर्जे ग्याल्बो,
अनि यो तपाईँको हाम्रो म्हेमे हिजो शेर धुर्चे ग्याल्पोबाट दोङ बिरुचनाको रिन्चेन रहेछ।
ए
अनि त्यसपछि रङजुङ म्हेमे रहेछ, हजुर।
रङजुङ,
अनि त्यसपछि म्हेमे सका रहेछ, त्यसपछि म्हेमे नगाव, त्यसपछि म्हेमे साई सुन्दरजी, म्हेमे कमसिङ छ, वाङसिङ छ, दुनियाँभरको छ हेर्नु, छिरिङ चेङ्गा छ तपाईँको म्हेमे तपाईँको कमसिङ छिरिङ चेङ्गा, लैल दोर्जे छ, रिन्चेन दोर्जे भन्ने तपाईँको अहिले तेमालको रिन्चेन दोर्जे राजा चाहिँ तपाईँको अरू साथीभाइले भन्नुहुन्छ होला, जस्तो तमाङ राजा त सबैको तमाङै राजा भयो, तर हामीले स्पष्ट भन्दाखेरि चाहिँ ढोङ्गै राजा रहेछ।
ए हजुर हजुर, ए राजा, ए
हामीलाई माथिदेखि नै आउँदाखेरि चाहिँ तपाईँको जस्तो रिन्चेन दोर्जेदेखि लिएर हामीले चाहिँ तपाईँको
हजुरको अहिले मन्त्र पढ्दाखेरि रिन्चेन दोर्जे पनि आउँछ है,
यो मेलामा तपाईँ समय मिल्यो भने अब 2-4 दिनपछि चिन्ता बस्ने ठाउँमा मिल्यो भने यो ध्यान दिने केटाहरू छैन।
त्यो पनि एकचोटि गरौँ है।
अब मेरो मनले के भन्छु भने अब जस्तो हामीले यो मन्त्र बरुवाको साथीभाइसँग लिनु पर्यो भने कति कष्ट हुन्छ होला, कति खर्च हुन्छ होला।
हजुर हो, एकदम हो,
अब हामीले लेहर्काबाट ल्याउनु पर्ने कति कष्ट हुन्छ, तेमालैबाट ल्याउनु पऱ्यो भने कति कष्ट हुन्छ होला र
हजुर त्यो पनि हाम्रो कुलसँग मिल्छ कि मिल्दैन त्यो पनि थाहा हुँदैन। हो
हुँदैन। तर यहीँको केटाहरूले अहिले हामीले जानेको जति, मभन्दा गुरुहरू हुनुहुन्छ, उहाँहरूले जानेको जति सब क्याच गरिरह्यो भने कति राम्रो हुन्थ्यो एकदम।
एकदमै हो।
तपाईँको हेर्नुहोस्, अगाडि बढ्दै अगाडि बढ्दै गइसकेपछि त त्यो आज मैले जानेको छ र भोलि तपाईँले नै जाने सिकाइराखेर तपाईँले नि जान्नुभयो भने भोलि म मरेर गएर नि मेरो नातिलाई तपाईँले नि तपाईँको बाजेले यो यो भनेको थियो भने त यो त एउटा मिस्टेक नहुनेकन एउटा अक्षर पनि तलमाथि नहुने भयो नि त, एउटा अक्षर पनि घडी नहुने भयो।
हजुर हो, हजुर हो नि, हो एकदमै हो, हो हो हो,
अनि मैले तपाईँलाई नै सुनाइराख्दैन भने तपाईँलाई नै थाहा छैन, भोलि मेरो नातिले तपाईँलाई सोधेर के भन्ने, खोइ तपाईँको बाजेसँग गफ चाहिँ गरेको हो, यस्तो कुरा त गरेन भन्ने त हो नि तपाईँले,
पक्कै पनि हो। हजुर हो, एकदमै हो। आजको हाम्रो एकदम संवादको चाहिँ मेन तत्त्व भनेको त्यही हो।
होइन? हजुर
कम्तीमा हजुरले जाने कुराहरू यो दुई शब्द राखिदियो भने भोलि पर्सि छोरा नाति जसले हेर्दा पनि होइन यो चाहिँ रहेछ भन्ने खालको कुराहरू।
हजुर हजुर
हिजोको दिनमा त बाबुबाजेले तपाईँहरूलाई न रेकर्ड गरेर राख्यो, थिएन पनि, न लेखेर राख्यो होइन, त्यो भएर त थाहा पाएन नि त।
हजुर हजुर हजुर
अब एक हिसाबले अब अहिलेसम्म आउँदाखेरि त सिलमा बसेर तपाईँलाई त एउटा रिक्चेन आएर यो कुराहरू थाहा भयो होइन।
हजुर
तपाईँले यो कुरा राखिदिनु भएन भने त अरूले त थाहा पाउँदैन, त्यसपछि त सिद्धियो नि लगभग लगभग होइन।
पाउँदैन,
त्यो भएको कारणले गर्दाखेरि संसारमा जहाँसुकै गए पनि कुल कल्याणभन्दा ठुलो त अरू केही पनि छैन होइन।
छैन छैन।
यो कुराहरू ढिलो चाँडो अहिलेको जेनेरेसनले नबुझे पनि बिस्तारै बिस्तारै उनीहरूले पनि बुझ्दै जान्छन् होइन, जानु पनि पर्छ। त्यसमा अब तपाईँहरू झाँक्रीको अझै विशेष भूमिका हुने भयो, हाम्रो पनि अभियान लगभग लगभग उस्तो नै हो। र अन्तिममा हजुरले भनिहाल्नुभयो यो जस्तो नयाँ सिक्दै आउनेहरू होइन, जो जो सिकिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ हजुरले?
म चाहिँ के भन्छु भने तपाईँको जुन हामी अहिले जनै पूर्णिमाको तागमा आउँछ, अब अहिले भर्खर मङ्सिर पूर्णिमा आउँदैछ।
एकदम हो हो, नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि देखिरहेको छु।
अनि र के छ भने त्यो केटाहरू केटाकेटीलाई नि सबैले थाहा पायो भने के हुन्थ्यो, मैले बोक्ने भारी उहाँले बोक्थ्यो, मलाई सजिलो हुन्थ्यो।
एकदम हो, सजिलो हो,
अहिले के पहिला पहिला योभन्दा अगाडिको के रहेछ भने कुराकानी सबैले जाने भने मैले खानुपर्ने कुराहरू उहाँले खाने भन्ने रहेछ, खोज्ने मेरो खाना के अरे मागी भाँडो खोसेको जस्तो भयो भन्ने रहेछ, सोच रहेछ।
एकदम हो, हो हो ए हो नि,
त्यो होइन, त्यो पाप। मभन्दा सानोहरूले तपाईँको जुन अहिले हाम्रो यहाँ हाम्रो थम्बलको पाँचपौडी गाउँपालिका थम्बलको वडा नम्बर 4 मा अहिले भएको चाहिँ असली हामी 3-4 वटा थर होला,
हजुर हजुर, हजुर
सबै भाइले थाहा भएरै राखेको राम्रो।
एकदम,
भोलि हिजो बाजे जुजु बाजेले हामीलाई सुनाइरह्यो भने त अबको पुस्तामा हामीले थाहा हुन्थ्यो र हामीले फेरि अरू सानो पुस्ताहरूलाई सुनाइराख्यो भने त पछिसम्मलाई काम लाग्थ्यो, हुन्थ्यो।
हजुर एकदम हो नि,
यो शक्ति कम हुँदै जाने कारण नि यो पनि हो है। हेर्नुहोस्, शक्ति हराउँदै जाने पनि यो अक्षर कम हुँदै गयो कि, अक्षर कम हुँदै गएपछि शक्ति छैन।
एकदम सही कुरा हो, ए हो एकदम हो। कुललाई जति मान्नुपर्ने हो मान्ने पनि कम हुँदै गयो होइन। त्यसको लागि अहिले अब आन्दोलन हुने, दुनियाँ हुने, लडाइँ झगडा हुने, वार हुने दुनियाँ भइरहेछ यसमा।
हो,
र जस्तो भनौँ न अब हजुरको जति यो एक किसिमको हाम्रो संस्कृति नै हो होइन, पहिलादेखि मान्दै आएको, अहिलेसम्म पनि एकदमै राम्रो हिसाबले मान्दै आएको बोनबो संस्कृति नै भनौँ होइन।
हजुर हजुर।
यस्तो संस्कृति जोगाउनको लागि जस्तो गाउँपालिका वडादेखि लिएर सरकारले चाहिँ यसो गरिदिए हुन्थ्यो भन्ने खालको केही छ हजुरको राय?
यो मेरो विषयमा चाहिँ के छ भने हुन त यसै गरी जाँदाखेरि चाहिँ यहाँ विभिन्न थरीको कुराहरू निस्किन्छ।
एउटा हजुरको सुझाव भनौँ न।
जस्तो यो विषयमा चाहिँ गाउँपालिकाबाट वडाबाट नछुटाए नि आफ्नै टोलको सबैजना साथीभाइसँगबाट 2-4 पैसा रकमहरू भयो भने जहाँ भए नि पैसै रहेछ अगाडि बढ्नुलाई।
हजुर हो, एकदमै हो।
जस्तो म पोहोर 5 पोहोर गयो, आफ्नै व्यक्ति अब खर्च गर्नुपर्दा 1 लाख जति खर्च हुँदो रहेछ।
अनि हो, सिन्धुपाल्चोकमा झाँक्री सङ्घहरू कुनै पनि छैन है त्यस्तो?
हेर्नु तपाईँको 1 लाख। म झाँक्री सङ्घमा पनि बसेको हो, मेरो कार्ड पनि छ हेर्नुहोस्, मेरो गुरुहरू पनि बस्नुभएको।
हजुर हजुर,
तर लास्टमा गएर के गर्यो भने झाँक्री सङ्घै बिगारिदिनु भयो अध्यक्ष बस्नु भएको उहाँहरूले नि।
ए
नै त हामी तपाईँको यहाँको समूह पैसा उठाइरहन्थ्यो, हाम्रो महिना महिना मिटिङ बस्थ्यो, 2-4 पैसा जम्मा गरेको थियो।
ल, हजुर हजुर,
त्यो पैसाहरू नि तपाईँको पहिला सुरुमा दर्ता गर्ने बेलामा झाँक्री सङ्घ दर्ता गर्ने बेलामा 2-2 हजार लिनुभएको थियो।
ए
अनि प्रमाणपत्र एउटा दिने, एउटा हजार कोषमा बस्ने, एउटा हजार चाहिँ तपाईँको केन्द्रमै पुग्छ भन्ने कुरा सल्लाह सुझाव भएको थियो।
हजुर हजुर,
त्यसपछि महिना महिनामा हामीले 100-100 रुपियाँ उठाएर नै कोष बनायो।
ए
लास्टमा गएर तपाईँको अध्यक्ष बन्नेले नै अब भताभुङ्गै भयो, हिनामिना भयो, भताभुङ्गै भयो।
हिनामिना
जहाँ भए नि त्यही त हो नि, तपाईँको जहाँ भए नि 1-2 जना लिडर बनेर भताभुङ्गै हुने हो, यो सहकारी चलाएको जस्तै हो हेर्नुहोस् त्यस्तो।
एकदमै एकदम। स्वार्थ समूह होइन, आफ्नो स्वार्थको लागि गरेपछि बिग्रिन थाल्यो।
अनि लास्टमा गएपछि आफू त हरेक किसिम गरेपछि त्यो कोटाउने कुरा नै हुँदैन, 2-4 पैसाको लागि भन्छ।
एकदम हो। भनेपछि हजुरको विचारमा चाहिँ एउटा समूहबाट नै केही होइन, आफ्नो समुदायबाट समाजबाट नै केही कलेक्सन हुन पायो भने अथवा त्यसमा पनि तपाईँको सरकारको तर्फबाट केही कुराहरू भइदियो भने यो संस्कार जोगिन्छ भन्ने पनि
सरकारबाट तपाईँको योभन्दा अगाडि साथीभाइहरूलाई नि पालिकाबाट 2-4 पैसा छुट्याएर
ल्याएको पनि होला।
ल्याउनु भएको अरे, जामा सामा ल्याउनु भयो अरे, त्यो चाहिँ मलाई थाहा भएन।
ए
यस्तो के मेरो कुरा चाहिँ जस्तो हजुरले जिम्मा लगाइसकेपछि हजुरसँग तपाईँ भोम्बोसँग अध्यक्ष बनाऊ अथवा जिम्मेवारी व्यक्ति भयो नि, तपाईँसँग मन्त्रै नहोस् के, लिडर बनाउने तपाईँ ह्यान्डल गर्ने, हजुरले जे भने त्यही हुनुपर्ने, बन्नुपर्ने हो।
हजुर हो नि, एकदम। हजुर हो नि, हो नि,
हजुरले अब ल यसपालि हाम्रो यो ठाउँको झाँक्रीहरू 5 पोखरी, गोसाइकुण्ड, करेचुङ, नौलिङ जहीँ जाओस्, तपाईँले ठ्याक्क राखिसकेपछि हाम्रो यहाँ टिम दर्ता गर्ने खर्च तपाईँले जुराउने, त्यो गऱ्यो भने पछिको बुढाहरू केटाहरूले पनि एकदम क्याच गर्न सक्थ्यो।
बास दुप्चेश्वर बा
किन हाम्रो त अब म पोहोर गएँ, अब 5-6 वर्षपछि मात्रै पुग्न सक्छ।
एकदम। अनि हो नि, खर्च कहाँबाट जुटाउने के गर्ने होइन, टिममा लानु पर्यो।
अनि त्यो गरेपछि केटाहरूलाई तपाईँको अब त्यो कारणले नि खर्च बिना नि काम छैन हेर्नुहोस् अहिलेको जमानामा।
हजुर हो, हो,
त्यही कारणले नि तीर्थयात्रा गर्नुलाई गाह्रो हुने।
हजुर हो,
कुलकुल्यानको विषयमा तपाईँको आफूको चाहिँ एउटा टिमै बनाएर जुन जो राम्रो राम्रो व्यक्ति रहर गर्ने केटाहरूलाई कोहीलाई नाच्ने सिक्ने, कोहीलाई तपाईँको यो हाम्रो भुल फुल्सी गर्ने सिक्ने, कोहीलाई सर्कल छेपा दिने सिक्ने, त्यो गऱ्यो भने कति आनन्द कति आनन्द।
बास हजुर
तपाईँ कोहीलाई भोम्बो ढोक्सी सिक्ने हेर्नुहोस्, कोहीलाई सेसे सिक्ने, सेसे पनि केटीले एक लाइन केटाले एक लाइन गऱ्यो भने कति मजा आउँछ, कस्तो सुन सुन लाग्छ, रमाइलो छुट्टै हुन्छ हेर्नुहोस्।
एकदम हो, एकदमै राम्रो विचार। हजुर हजुर हो, रमाइलो छुट्टै हुन्छ नि। हो हो नि।
त्यो बुझ्ने बुझिसकेपछि के हुन्छ तपाईँको का खा गा घा ङा त्यो पढेको जस्तो हो कि तपाईँको एकदम यस्तो दामी हुन्छ हेर्नुहोस्।
ए स्टेप चढ्दै जाने
निन्द्रा लाग्दैन, थकाइ लाग्दैन, भोक लाग्दैन, थकाइ निन्द्रा भोक केही लाग्दैन हेर्नुहोस्।
झाँक्रीलाई नि मजा है।
अनि टेन्सन सेन्सन केही लाग्दैन, सारा रा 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 हामी एकदम उज्यालो भएर गएको जस्तो आनन्द आउँछ शरीर।
हजुर धेरै राम्रो, तपाईँको एकदमै राम्रो विचार राख्नुभयो है।
मेरो विचार यो थियो।
हजुर
कतैबाट अब सरकारलाई पार्टीको साथीभाइलाई राख्ने कुरा हुँदैन।
हो नि,
मेरो मन चाहिँ तपाईँ जस्तै व्यक्ति विद्वान व्यक्तिले एउटा सानो टिम बनाएर हामीभित्रै जुराउने कि त्यो रकम, जस्तो यसपालि मेरो घरबाट झाँक्री तीर्थयात्रा गऱ्यो भने आगुङ साल तपाईँकोबाट अथवा मङ्सिरमा अर्कोको घरबाट झाँक्री होस् नहोस् के हुन्थ्यो, सिक्ने केटाहरूले मौका पाउँथ्यो, चान्स पाउँथ्यो, एकदम क्लियरसँग बस्थ्यो।
हजुर हो, बा अर्कोबाट हजुर बास संस्कार बस्थ्यो नि त। हो नि,
अब योभन्दा 6 महिना जन्मेको बच्चाहरूले त अब फेरि अरू वर्ष दिनमा त केही न केही कुराहरू ध्यान हुन्छ नि त, यसरी नाच्दो रहेछ हरेक किसिम हुन्छ।
एकदम। हजुर हो,
अहिले त तपाईँको 6 महिना के अरे 6-7 वर्षपछि मात्रै उ गर्छ भने अझ ध्यान गरेको त 6 वर्षपछि त बिर्सिसक्छ पुरा।
एकदम ढिला हुन्छ हो।
त्यो कारणले
लगभग हामीले धेरै छलफल पनि गरिसक्यौँ। अन्तिममा तपाईँको सर्टकटमा तपाईँहरूको दोङ अथवा गोलेले चाहिँ देउता बनाउँदाखेरि कसरी पूजा गर्नुहुन्छ, कसको पूजा गर्नुहुन्छ?
यो हाम्रो दोङको चाहिँ के रहेछ भने तपाईँको पूजा गर्दाखेरि यहाँ हाम्रो हिजो मैले देख्दाखेरि हाम्रै दाइहरूले बनाउनु भएको थियो, हाम्रो चाहिँ कुल ठुलो कुल्यान गर्नु सकेको छैन।
हजुर
हिजो जुजुबाजेहरूले हो, यही कारण हो, हिजो जुजुबाजेले सिकाइराख्यो भए अहिले हामीले पाउँथ्यो नि त।
एकदम।
त्यो सिकाएर राख्नु भएको छैन र ठुलो होइन कि सानो चाहिँ हामीले बनाएको देखेको थियो हेर्नु। हाम्रो दोङको चाहिँ डोकोमा बस्नु नमिल्ने भन्ने कारण यहाँ छ।
हजुर हजुर।
झाँक्री भित्र कपडा केही नलगाइकन फेटा बेरेर डोकोमाथि बसेर जुवाइहरूले पछाडि पछाडिबाट सुप्पाले सङ्सी गरेर झाँक्रीले मन्त्र गरेर त्यहाँ काम गर्दो रहेछ।
ए हजुर ए
हेर्नुहोस् है, यो कुल्यानको विषयमा चाहिँ त्यो छ।
हजुर हो, एकदमै पक्कै पनि साथीहरू, अब चाहिँ हामीले अब महत्त्वपूर्ण कुरा जुन छ आज नलागे पनि भोलिको पिँढीलाई चाहिँ एकदमै हामीले जागरुक बनाउन जरुरी छ। पक्कै पनि हामी अब नेपाल संस्कृतिको धनी देश र अझ हामी कल्चरमा चाहिँ विभिन्न किसिमको कल्चरमध्ये बोन कल्चर जुन छ यो शताब्दीदेखि प्राचीन समयदेखि अब चल्दै आएको कल्चर हो। यसमा पनि हाम्रो विभिन्न वंशहरूको चाहिँ आफ्नो आफ्नो तरिकाले गर्ने कुराहरू छ र विशेष अहिले चाहिँ हामीले अब गोले अथवा जति पनि दोङ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि हाम्रो अब दोङ झाँक्रीले भन्नुभए अनुसार चाहिँ अब यी कुराहरू संस्कारको रूपमा हामीले विकास गर्न सक्यौँ भने भोलिको दिनमा चाहिँ पक्कै पनि हामीले एउटा सुन्दर समाजको निर्माण गर्न सक्छौँ। र यो कुरामा चाहिँ हामी सबै नागरिकले, चाहे तपाईँहरू यो अहिले भिडियो हेर्दै हुनुहुन्छ, देश विदेशमा धेरैले अझ बढी हेर्नुहुन्छ, हजुरहरूले पनि अब यो कुराहरूलाई याद गर्नुभयो भने, तपाईँहरूले पनि सरसहयोग गर्नुभयो भने, उहाँहरूले भने जस्तै सरसहयोग गर्नुभयो भने अबको दिनमा चाहिँ हामीले अब यो संस्कारलाई पनि राम्रो हिसाबले डेभलप गर्दै जान सकिन्छ, विकास गर्दै जान सकिन्छ। र थप तपाईँहरूले आगामी दिनमा कस्तो भिडियोहरू चाहनुहुन्छ, थप हामीले अब यो झाँक्रीको विषयमा धेरै कुराहरू गर्न बाँकी छ, उहाँहरूसँग हामी छलफल गर्दै जानेछौँ। र हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आज हामीलाई छलफलमा यति ज्ञानवर्धक कुरा सिकाउनु भएकोमा झाँक्रीलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते हजुर, हवस् त।
हस्, धन्यवाद।